जय मसीह। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँका मानिस तपाईँको वचनको वरिपरि आएका छौँ। तपाईँको वचन बुझ्न हामीहरूलाई पवित्र आत्मा परमेश्वर सहयोग गर्नुहोस् र तपाईँका वचन बुझेर हाम्रो व्यवहारमा उतार्नको निम्ति हामीहरूलाई सहयोग गर्नुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आजको वचनको शीर्षक मैले लिएको छु, नडगमगाओ, नडगमगाओ। आउनुहोस्, वचनलाई सुरु गर्नुभन्दा अगाडि मैले आज मुख्य पदलाई लिएको पदलाई पढौँ। तपाईँको पहिलो थेसलोनिकी लाई हेर्ने क्रममा हामी छौँ र हामीले पहिलो थेसलोनिकीको 3 अध्यायलाई हेर्नेछौँ। 3 अध्यायको 3 र 4 पद आउनुहोस् म पढ्नेछु। ताकि यी कष्टहरूले गर्दा कोही नडगमगाओस्, तिमीहरू आफैलाई थाहा छ कि यसैको निम्ति हामी खटाइएका हौँ। किनकि जब हामी तिमीहरूसँग थियौँ तब तिमीहरूले कष्ट भोग्नै पर्छ भनी हामीले अघिबाटै भनेका थियौँ। यो साँच्चै नै हुन पनि आयो, यो सो तिमीहरूलाई थाहा छ भनेर चाहिँ पावलले भन्दछन्। डाक्टरले तपाईलाई प्राणघातक क्यान्सर लागेको भएको छ र उपचार गरिएन भने ज्यानै लिन सक्छ भन्यो भनेदेखि उपलब्ध भए अनुसार सबैभन्दा राम्रो उपचारको लागि तपाईले कुनै कसर बाँकी राख्नुहुन्न। तपाईलाई थाहा छ, पाप र मुर्ति पूजा पनि मानिसको लागि एउटा शारीरिक र आत्मिकी क्यान्सर जस्तै हो। यो क्यान्सरले शारीरिक र आत्मिकी दुवै जीवनमा असर गर्छ। त्यसैले यो आत्मिकी क्यान्सरलाई निको पार्ने येशूको सुसमाचार मात्र हो। अरू कुनै कुराले पनि यो क्यान्सरलाई निको पार्न सक्दैन। यसलाई निको पार्ने भनेको तपाईँको येशूको सुसमाचार नै चाहिन्छ। किनभनेदेखि पापको औषधि भनेको नै येशूको सुसमाचार हो। संसारमा कष्टकर जीवन जिउन बाध्य क्रिस्चियनहरू मात्रै होइन, गैर क्रिस्चियनहरू पनि कष्टकर जीवन खेपेका छन्। कष्टकर जीवनको चुनौती र सामना इसाई र गैर इसाई दुवै पक्षले खेप्नु परेको छ। कष्टकर जीवन मानव आफैले गरेका पापको सेलरी हो भनेर बाइबलमा भनिएको छ। वास्तवमा कष्टकर जीवनको चाहना गरेर कष्टकर जीवन उत्पादन गर्ने तपाईँ र म आफै हौँ। कष्टकर जीवनको जिम्मेवारी तपाईँ र म आफै हो। सुन्दाखेरि अचम्म लाग्छ, तर वास्तविक बाइबलले त्यही नै भन्छ। आज हामी कष्टकर जीवनको हामी आफै कसरी जिम्मेवार छौँ र छुटकारा पाउन के गर्नुपर्छ अनि हामीले गुमाएको आनन्द, शान्ति र समृद्धि कसरी फेरि प्राप्त गर्न सकिन्छ भन्ने कुरा सिक्नेछौँ। कष्ट हामीले पाप गरेका कमाएको सेलरी भएको कारण इसाई र गैर इसाई दुवै पक्षले भोग्नै पर्छ भन्ने कुरा परमेश्वरको वचनमा स्पष्ट तरिकाले लेखिएको छ। यहाँनिर 4 पदमा हेर्नुहोस्, 3 अध्यायको 4 पदमा, किनकि जब हामी तिमीहरूसँग थियौँ तब तिमीहरूले कष्ट भोग्नै पर्छ भनी हामीले अघिबाटै भनेका थियौँ, यो साँच्चै पनि हुन आयो, सो तिमीहरूलाई थाहा छ भनेर चाहिँ पावलले थेसलोनिकीका विश्वासीहरूलाई भन्दछन्। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा यो हो प्रियहरू, पावलले यहाँनिर ख्रिस्टमा विश्वास गरिसके पछाडि तिमीहरू धनी हुन्छौ, तिमीहरूका सबै समस्याहरू हराएर जान्छन्, तिमीहरूले कष्ट भोग्नु पर्दैन, दुःख उठाउनु पर्दैन भनेर यहाँनिर पावलले भनेका छैनन्। पावलले थेसलोनिकीहरूलाई के भनेका छन् भन्दाखेरि तिमीहरूले कष्ट भोग्नै पर्छ भनेर हामीले तिमीहरूलाई भनेका थियौँ र त्यो हुन पनि आयो। ख्रिस्टमा विश्वास गर्दाखेरि सबै कुरा के अरे दुःख कष्ट हरण हुन्छ भन्ने कुरा गलत हो।
अथवा बाइबल विपरीत हो। गैर इसाईहरूले इसाईहरूले भन्दा एउटा कष्ट कम्ती भोग्नुपर्छ र त्यो हो सुसमाचार प्रचार। क्रिस्चियनहरूले विशेष गरेर सुसमाचार प्रचारमा धेरैचोटि दुःख कष्ट उठाउनु पर्ने हुन्छ र उठाइरहेका छन्, किनभने सत्यको जहिले पनि मानिसहरूले तिरस्कार गर्ने गरेको हामीहरूले सुरुदेखि नै पाउँदछौँ। हेर्नु है त, सुसमाचारभन्दा बाहेक अरू सबै कष्ट इसाई र गैर इसाई दुवै पक्षले बराबरी भोग्नुपर्छ। भोगिरहेका छौँ र छैनौँ भने पनि कष्ट भोग्नुपर्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। आजभोलि इसाई भएपछि कष्ट भोग्नु पर्दैन भन्ने झुठा आश्वासनदेखि सतर्क र चनाखो हुनुपर्दछ। र मान्छेले भनेका कुरा होइन, परमेश्वरको वचनमा विश्वास गरेर आफूलाई आउने कष्टहरूको सामना गर्न, आउने चुनौतीका लागि तयार बन्नुपर्छ। म फेरि पनि तपाईँलाई 3 अध्यायको 4 पदलाई पढिदिउँ। किनकि जब हामी तिमीहरूसँग थियौँ तब तिमीहरूले कष्ट भोग्नै पर्छ भनी हामीले अघिबाटै भनेका थियौँ, यो साँच्चै हुन पनि आयो, सो तिमीहरूलाई थाहा छ। सो पावलले जुन कुरा भनेका थिए त्यो सत्य प्रमाणित भयो, किनकि पावलले भनेका कुरा परमेश्वरको वचन हो। अनि त्यो कुरा साक्षी को हो त भन्नुहुन्छ भने कष्ट भोग्नै पर्छ भनेर थेसलोनिकीहरूलाई भनेको कुराको साक्षी को हो त भन्दा थेसलोनी आफैहरू, उनीहरू आफैहरू थिए। त्यसैले आजभोलि इसाई भएपछि कष्ट भोग्नु पर्दैन भन्ने झुठा आश्वासनदेखि सतर्क रहनु पर्दछ र दुःख कष्टको लागि आफूले आफैलाई तयार गर्नुपर्दछ। किनभने विशेष गरेर मानिसहरूले शारीरिक र मानसिक गरिबी र अप्रिय सम्बन्ध, हेर्नु है त, यी चार कष्टकर परिस्थितिको जीवनमा सामना गर्नै पर्छ। तपाईँ र मैले सुसमाचारको लागि जसरी थेसलोनिकीहरूले के अरे कष्ट उठाएका छन् त्यसरी कष्ट उठाउनु नपर्ला। परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वरको अनुग्रह, कृपा र करुणाको कारण तपाईँले र मैले अहिलेसम्म सुसमाचारको निम्ति कष्ट उठाएका छैनौँ होला र उठाउनु पनि नपर्ला, ल उठाउन पनि पर्ला। तर सुसमाचारको लागि कष्ट उठाउन, सुसमाचारको कष्ट सँगै मानिसहरूले अरू थप चारवटा कुराको पनि कष्ट उठाउनु पर्ने हुन्छ जीवनमा। हेर्नु है त, र ती थप चारवटा के अरे दुःख कष्ट के हुन्छ भन्नुहुन्छ भने शारीरिक र मानसिक गरिबी र अप्रिय सम्बन्ध, यी कुराहरूको मानिसहरूले कष्ट उठाउनु पर्छ र कष्ट उठाइरहेका छन्। कति भूतकालमा हामीहरूले कष्ट उठायौँ यी कुराहरूको, कतिले वर्तमानमा कष्ट उठाइरहेका छौँ र कतिले भविष्यमा उठाउनेछौँ। समयको प्रतीक्षा मात्रै हो। डीए कार्सनले भनेका छन्, लामो बाँच्नु मात्रै पर्छ, कष्ट त अवश्य पनि भोग्नै पर्छ। कष्टकर जीवन हामीले आफै पाप गरेर कमाएको सेलरी हो। मैले सेलरी चाहिँ आफ्नो शब्द राखेको हुँ। कष्टकर जीवन आफै हाम्रो जीवनमा आउँदैन। हेर्नु है त, कष्टकर जीवन हामी आफै उत्पादन गर्छौँ। हामी आफैले हाम्रो कुरा बिगारेर, राम्रो कुरा बिगारेर नराम्रो कुराको उत्पादन गर्ने गर्छौँ। हामीमा असल गर्ने इच्छा नभएको होइन प्रियहरू, उत्कृष्ट इच्छा गर्छौँ हामी, उत्कृष्ट चाहना गर्छौँ। हामीहरूसँग असल गर्ने इच्छा र चाहना नभएको पटक्कै होइन। हामी असल गर्न चाहन्छौँ, असल गर्ने इच्छा हामीहरूको छ, हामी खराब गर्न चाहँदै चाहँदैनौँ। असल गर्ने चाहना छ, तर असल गर्ने शक्ति हामीसँग छैन। रोमीको 7 अध्यायलाई गएर पढ्नुहोला। असल काम जो हामी गर्न चाहन्छौँ त्यो हामी गर्दैनौँ, किनकि शक्ति छैन। तर दुष्ट काम जो हामी घृणा गर्छौँ त्यही गरिरहेका हुन्छौँ। यसकारण कष्टकर जीवन उत्पादन गर्ने तपाईँ र म आफै हौँ।
एउटा यस्तो खालको शक्ति छ, पापको शक्तिले तपाईँ र मलाई असल गर्न दिँदैन, खालि खराबै गर्न मात्रै लगाउँछ। यसकारण प्रतिफल के हुन्छ त भन्नुहुन्छ भनेदेखि पापले जहिले पनि दुःख र कष्टको उत्पादन गर्ने गर्छ। र हामी हेर्ने नै छौँ यसबाट हामीहरूले कसरी छुटकारा पाउँछौँ भन्ने कुरा। जीवनमा शान्ति र आनन्द भङ्ग गरेर कष्टलाई निम्तो दिने हामी आफै हौँ, किनकि हामी चाहेर पनि राम्रो गर्न सक्दैनौँ, चाहेर पनि असल गर्न सक्दैनौँ। पापले हामीहरूलाई नोकर बनाएको छ, किनभने हामीले आफूलाई पापमा बेचेका छौँ भनेर पावलले रोमीको पुस्तकमा भन्दछन्। हामी आफैले पापमा बेचेका छौँ अथवा पाप गर्छौँ किन त भन्दाखेरि हामी पापका नोकर हौँ। अनि पापको ज्याला के हो त भन्नुहुन्छ भने दण्ड हो, मृत्यु हो, कष्ट हो, अशान्ति हो। त्यसैले हाम्रो नियति नै पापी छ। हेर्नुहोस्, नियति नै पापी छ। हामी जन्मदै पाप स्वभाव लिएर जन्मन्छौँ र हाम्रो पापै गर्ने इच्छा र अभिलाषा हुन्छ। हेर्नु है त, हाम्रो जीवन कष्टकर बनाउने मुख्य जड के हो त? पहिलो सन्दर्भमा हामीहरूले हेऱ्यौँ, हामीहरूलाई पापले कसरी पापै मात्रै गर्न लगाउँछ भन्ने कुरालाई हेरिसक्यौँ र पाप हामीहरूले नै गर्ने कुराहरूको प्रतिफल हो भन्ने कुरा पनि, दुःख कष्ट हामीहरूले नै गर्ने कुराको प्रतिफल हो भन्ने कुरा पनि हेऱ्यौँ। अब यो जड चाहिँ के हो त? कसरी हाम्रो जीवन कष्टकर बनाउने मुख्य जड के हो त? साथीभाइ, इष्टमित्र, परिवार, श्रीमान र श्रीमती बीच झगडा उत्पन्न गराउने, मण्डली फुटाउने, भाट भैलो र खचिङ्ग ल्याउने सबै कुराको मुख्य जड हाम्रो अभिलाषा हो, हाम्रो इच्छा र अभिलाषा हो। मानवको अभिलाषाले संसारमा हुँदा पनि जीवन कष्टकर बनाउँछ र मरेपछि झनै कष्टकर बनाउँछ। त्यसैले याकुबको पुस्तक 4 अध्यायको 1 देखि 2 पदमा हामीले हेऱ्यौँ भनेदेखि यसरी लेखेको छ, तिमीहरूका बीचमा लडाइँ र झगडा कुन कुराले ल्याउँछ? के यी सबै तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ। अनि के गर्छौ? तिमीहरू हत्या गर्छौ नपाएपछि र लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्छौ र लडाइँ गर्छौ। यहाँनिर हामीहरूले ध्यान राख्नुपर्ने कुरा यो हो प्रियहरू, हामीहरूको जोसँग पनि हामीहरूको जब झगडा हुन्छ, फुट हुन्छ, कारण के हो त भन्दाखेरि हाम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका हुन्। हामीहरू इच्छा गर्छौँ अनि इच्छा गरेको कुरा पाउँदैनौँ, अनि नपाएपछि के हुन्छ त भन्नुहुन्छ भनेदेखि हत्या गर्नु भनेको चाहिँ के हो त? बाइबलमा नयाँ करारमा भन्नुहुन्छ भनेदेखि कसैलाई रिस गर्नु हत्या हो, कसैलाई नराम्रो शब्द भन्नु एउटा मान्छे मार्नु जस्तै हो। अनि लोभ गर्छौँ तर पाउन सक्दैनौँ, अनि पाउन नसकेपछि तिमीहरू झगडा गर्छौ र लडाइँ गर्छौ। इच्छा र अभिलाषाहरू आफैमा नराम्रा होइनन् प्रियहरू। इच्छा गर्नु, अभिलाषाहरू के अरे मनमा अभिलाषा, यी सबै परमेश्वरले नै हालिदिनु भएको then हुन्, नराम्रो कुरा होइन। एकछिनको लागि विवाह नभएकाले विवाह गर्ने इच्छा गर्नु नराम्रो होइन, विवाह भएकाले छोराछोरीको इच्छा गर्नु नराम्रो होइन, गरगहनाको इच्छा गर्नु, सफल व्यक्ति हुन चाहनु, नयाँ फोन र ल्यापटपको इच्छा गर्नु वा वाह कति राम्री, कति राम्रो भनेर मानिसहरूले हामीहरूको प्रशंसा गरेको चाहनु, इच्छा राख्नु सबै नराम्रो कुरा होइन। साथीभाइ, इष्टमित्र, परिवार, छोराछोरी, श्रीमान श्रीमती सबैले मेरो कुरामा हिँडोस्, मैले भनेको मानोस् भन्ने इच्छा र अभिलाषा राख्नु, यी कुराहरू आफैमा नराम्रा होइनन्, आफैमा नराम्रा होइनन्। तर सोच्नुहोस्, अब यहाँनिर सोच्नुहोस्, तपाईँले यी सबै कुरा चाहनुहुन्छ, अहिले भर्खरै मैले भन्दै आएका कुराहरू, तपाईँले इच्छा राख्नुहुन्छ यी कुराहरूको, राइट? अनि त्यो इच्छा जस्तो म तपाईँलाई भनौँ, एकछिनको लागि विवाह भएका दम्पतिले छोराछोरी चाहनु, कहिलेकाहीँ के हुन्छ त भन्नुहुन्छ भनेदेखि एकजनाले चाहना गर्छ, अर्कोले चाहना गर्दैन, हेर्नु है त। अनि त्यहाँबाट श्रीमतीले श्रीमानसँग गरगहना माग्नु, अथवा के अरे एउटा श्रीमान श्रीमती दुवै चाहिँ एउटा सफल व्यक्ति हुन चाहनु, राइट? अनि नयाँ फोन, तपाईँलाई नयाँ फोनको चाहिँ के अरे चाहिएको होला, नयाँ ल्यापटप चाहिएको होला, गरगहना तपाईँलाई चाहिएको होला। अनि त्यहाँबाट तपाईँले भनेको कुरा के अरे तपाईँको श्रीमानले मानेको तपाईँ चाहनुहुन्छ अथवा श्रीमतीले चाहनुहुन्छ, होइन? अनि त्यहाँबाट छोराछोरी, अनि त्यस्तै छोराछोरी सबैजना चाहिँ मैले देखाएको बाटोमा हिँडोस् भन्ने कुरो तपाईँ र मैले चाहने गर्छौँ। तर सोच्नुहोस्, यदि तपाईँको इच्छा र जुन इच्छा तपाईँले राख्नुभएको छ, यो इच्छा र अभिलाषा तपाईँको साथीभाइ, इष्टमित्र, परिवार, छोराछोरी, श्रीमान र श्रीमतीले पुरा गर्न सकेनन् भने के हुन्छ? तपाईँले चाहेको कुरा उनीहरूले दिन सकेनन्, तपाईँले देखाएको बाटोमा उनीहरू हिँडेनन्, तपाईँले भनेको कुराहरू उनीहरूले मानेनन्, तपाईँले मागेको गरगहना पाउनु भएन, तपाईँको अधीनमा बसेनन्, त्यतिखेर तपाईँलाई के हुन्छ? इच्छा पुरा नभएको खण्डमा आफ्नो अनुहार उदासी र असन्तुष्ट हुन्छ। हामीहरूले चाहिँ एउटा उदासपन र असन्तुष्टलाई आफ्नो अनुहारमा प्रकट गर्छौँ। हामी आफ्नो इच्छा र अभिलाषा प्राप्तिको लागि गनगन गर्न थाल्छौँ, गनगन गर्न थाल्छौँ। गनगन गर्दा पनि नभएपछि लडाइँ र झगडा गर्न थाल्छौँ, भनाभनको लडाइँ र झगडा। किनभने हाम्रो इच्छा र अभिलाषाले हाम्रो मन मस्तिष्क दुवै कुरा नियन्त्रणमा लिएको हुन्छ। परिणाम आत्मग्लानि गर्न थाल्छौँ। हाम्रो इच्छा र अभिलाषा पुरा गर्न तगारो बन्ने मानिसहरू, साथीभाइ, इष्टमित्र, आफ्ना आफन्तसँग हाम्रो मन तितो हुन्छ। श्रीमान श्रीमती सबैसँग हाम्रो मन के हुन्छ? तितो हुन्छ। अनि त्यहाँबाट तितो भएपछि के हुन्छ त भन्दाखेरि सम्बन्धमा फुट आउँछ र हामी केवल आफ्ना आफन्तबाट टाढिनु मात्रै होइन, तर परमेश्वरसँग पनि अलग गराउँदछ। इच्छा र अभिलाषा हाम्रो खुसीसँग जोडिएको हुन्छ। हेर्नु है त, हाम्रो इच्छा र अभिलाषा खुसीसँग जोडिएको हुन्छ। कसैले हाम्रो खुसीको गला घोट्ने प्रयास गर्यो भनेदेखि हामीहरूलाई मन पर्दैन। म मेरा इच्छा र अभिलाषाको हकदार हुँ, यसकारण मैले गरेको मेरो इच्छा र अभिलाषा मैले पाएकै हुनुपर्छ, किनकि म त्यसको हकदार हुँ भनेर सोचाइ, त्यस्ता खालका सोचाइ चाहिँ हाम्रो मनमा हुने गर्छ। अब यहाँनिर तपाईँहरूलाई एउटा अझै सजिलो उदाहरण दिउँ। मैले कम्पनीमा काम गरेको 5 वर्ष भयो, मेरो स्यालेरी बढेको हुनुपर्छ, त्यो हाम्रो इच्छा र अभिलाषा हो। मलाई छोराछोरी नभई हुन्न, मलाई छोराछोरी हुनैपर्छ। मलाई बुढाले गहना दिनैपर्छ, किनकि म हकदार हो। बुढो भएपछि त्यो गर्नै पर्छ। बुढीले मेरो कुरा मानेकै हुनुपर्छ, मेरो अधीनमा बसेकै हुनुपर्छ, मेरो निर्णयमा सहमति भएकै हुनुपर्छ, किनकि ऊ बुढी हो, श्रीमती हो, म श्रीमान। श्रीमानले श्रीमतीको गहनाको इच्छा, छोराछोरीको इच्छा पुरा गरेकै हुनुपर्छ, अनि त्यहाँबाट श्रीमानको अधीनमा श्रीमती बसेकै हुनुपर्छ। हेर्नुहोस् है त, किनकि म हकदार हुँ यसको। अनि त्यो भइसके पछाडि के हुन्छ त भन्नुहुन्छ भनेदेखि आफ्नो माग पुरा नभएपछि के हुन्छ त? जब तपाईँ र मेरो माग पुरा हुँदैन तब के हुन्छ? इच्छा र अभिलाषा पुरा नभएपछि हामी बैराग हुन्छौँ, व्याकुल हुन्छौँ, क्रोधित हुन्छौँ, तितो लाग्छ, रिस उठ्छ, खिन्न हुन्छौँ, अनि मानिस मानवबाट दानव हुन्छ। त र मम, लडाइँ झगडा, भेटेदेखि कुटाकुट, भनाभन, फेसबुक, मेसेन्जर, वाट्सएप, इमो सबै ब्लक।
वैरागीपना, व्याकुलता, क्रोध, तितोपन, रिस र खिन्नताले मानिसलाई नियन्त्रणमा लिएपछि सबै सम्बन्धहरू बिग्रिन्छ, सबै सम्बन्धहरू बिग्रिन्छ। साथीभाइ, इष्टमित्र, आफ्ना आफन्त, परिवार, श्रीमान श्रीमती, सबै किसिमका सम्बन्ध टुट्न पुग्छन्। मानिसलाई जब इच्छा र अभिलाषाले नियन्त्रणमा लिन्छ तब सम्बन्धभन्दा ठुलो र महत्त्वपूर्ण उसको इच्छा र अभिलाषा हुन्छ। परिणाम लडाईँ झगडा हुन्छ र सम्बन्ध टुट्ने गर्छ। सम्बन्ध टुटेपछि पछुतो लाग्छ अनि जीवनबाट अशान्ति र आनन्द सधैँको लागि खोसिने गर्छ। हामी आफ्नो इच्छा र अभिलाषा पुरा गर्नको लागि आफ्नो सम्बन्धलाई चितामा चढाउने गर्छौँ। आफ्नो इच्छा र अभिलाषाको लागि सम्बन्धहरू हामी चितामा चढाउने गर्छौँ। जीवनमा अशान्ति, दुःख, पीडा र वेदनालाई आफैले निम्तो दिन्छौँ। हाम्रो जीवनमा अरूले कष्ट ल्याउँदैन, हामी आफैले ल्याउने गर्छौँ। प्रियहरू, आफ्नो जीवनको खुसी, आनन्द, शान्ति खोज्ने जिम्मेवार अरू कोही पनि होइन, तपाईँ र म आफै हौँ। लडाईँ झगडा गरेर तथा नाम अवश्य असभ्य शब्द बोलेर, गाली गरेर, तत र मम, कुटाकुट, भनाभन, फेसबुक, मेसेन्जर, वाट्सएप, इमो सबै ब्लक गरेर, सम्बन्ध तोडेर अर्कोलाई सजाय दिइरहेको हामीहरूले सोचेका हुन्छौँ, तर वास्तवमा हामीले आफैलाई सजाय दिइरहेका हुन्छौँ। वास्तवमा हामी आफैले सजाय दिइरहेका हुन्छौँ, आफैले आफूलाई सजाय दिइरहेका हुन्छौँ। हुन त हामीले यो के अरे सबै कुरो ब्लक गर्नु, झगडा गर्नु, यी सबै कुरा अरूलाई, अर्को दोस्रो व्यक्तिलाई सजाय दिनको लागि गरेका हुन्छौँ। हामीहरूको सोचाइ त्यो हुन्छ, तर वास्तवमा सजाय हामीहरूले आफैले आफैलाई दिइरहेका हुन्छौँ। मैले अहिलेसम्म बोल्दै आएको समस्याको समाधान चाहिँ के हो त? कसरी छुटकारा पाउन सकिन्छ त? कसरी छुटकारा पाउन सकिन्छ त? प्रियहरू, परमेश्वर पिताले येशू प्रभुलाई तपाईँ र मलाई पापबाट उद्धार गर्नुका साथै हामीले भोगिरहेको कष्टकारी जीवनबाट छुटकारा दिन स्वर्गबाट पठाउनु भएको हो। र उहाँले तपाईँ र मलाई सबै कुराबाट, पापबाट र हाम्रो कष्टकारी जीवनबाट, सम्पूर्ण पापी स्वभावबाट, चालचलनबाट, जीवनशैलीबाट मुक्ति दिएर एउटा सोझो, ज्ञानी, धार्मिक र पवित्र मानिस बनाउन चाहनुहुन्छ। त्यसैले आज म तपाईँलाई यो र त्यो गर्नुपर्छ भनेर लामो बखान गर्दिन, लामो बखान गर्दिन, किनभनेदेखि हामीलाई लामो बखानको खाँचो छ जस्तो लाग्दैन मलाई। म तपाईँहरूलाई कष्टकारी जीवनबाट छुटकारा पाउन गर्नुपर्ने केही मुख्य, ध्यान दिनुहोला, केही मुख्य व्यावहारिक कामको बारेमा बताउनेछु। यदि तपाईँले मैले बताएका कुरामा आजदेखि ध्यान लगाउनुभयो, मैले बताएका कुरालाई तपाईँले साँच्चै नै गहन रूपले लिएर तिनीहरूलाई अँगाल्नुभयो र मैले भनेका कुराहरूमा तपाईँले आफूलाई समर्पित गर्नुभयो भनेदेखि तपाईँबाट खोसिएको शान्ति, आनन्द परमेश्वरले फेरि फर्काएर ल्याउनुहुनेछ र तपाईँको जीवन फेरि पनि खुसी र आनन्द अनि शान्तिले परमेश्वरले भरिदिनुहुनेछ। सो मैले भन्न लागेका केही मुख्य कुराहरूलाई तपाईँले अति नै गहन रूपले सुन्नुहोला र तिनीहरूलाई आफ्नो व्यवहारमा लागू गर्नुहोला। पहिलो, कष्टकारी जीवनबाट छुटकारा पाउन म गलत छु, मैले गर्ने काम गलत छन्, म पापमा बेचिएको मानिस भएको कारण म असल चाहेर पनि गर्न सक्दिनँ, त्यसैले म पापी छु, पापी हुँ भनेर आफ्ना गल्ती र कमी कमजोरी अनि आफूले गरेका पापहरूको पश्चाताप गरी परमेश्वरसँग क्षमा माग्नु पर्दछ।
पहिलो काम गर्ने भनेको हामीहरूले परमेश्वरसँग आफ्ना पापको स्वीकार गरेर क्षमा माग्नु पर्दछ। आफूले आफूलाई पापी हुँ भनेर स्वीकार गर्नुपर्दछ र पापबाट सधैँको निम्ति, पाप स्वभावबाट, पाप चलचलनबाट, पाप जीवनशैलीबाट सधैँको लागि धार्मिकता, पवित्रता र असल गर्न फर्किनु पर्ने हुन्छ। र त्यो सुरुवात भनेको पश्चातापबाट हुन्छ। दोस्रो, परमेश्वरको भयमा रहेर जीवन जिउनुपर्छ। परमेश्वरको भयमा रहेर जीवन जिउनुपर्छ। परमेश्वरको भयमा रहनु भनेको परमेश्वरले घृणा गर्ने कुरा घृणा गर्नु, परमेश्वरले मन नपर्ने कुरा मा मन नपराउनु, परमेश्वरलाई मन नपर्ने कुरा नसोच्नु, परमेश्वरलाई मन नपर्ने कुरामा मन नलगाउनु, तर केवल परमेश्वरको ग्रहणयोग्य र उहाँलाई मनपर्ने काम मात्र गर्नु, उहाँलाई मनपर्ने काम मात्र गर्नु। यसलाई परमेश्वरको भयमा रहनु भनिन्छ। तेस्रो, आफ्नो साथीभाइ, इष्टमित्र, आफ्ना आफन्त, आमा बुबा, छोराछोरी, श्रीमान र श्रीमती भन्दा धेरै, यी सबैभन्दा धेरै आफ्नो सारा हृदयले, प्राण, समझ र शक्तिले परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु। सम्पूर्ण हृदयले उहाँका आज्ञाहरू पालन गर्नु, तन मन धन बल शक्ति लगाएर उहाँका आज्ञा पालन गर्न खर्चिनु। जब हामी परमेश्वरलाई सबैभन्दा धेरै प्रेम गर्छौँ र परमेश्वरसँग हामीहरूको सम्बन्ध सुदृढ हुन्छ, परमेश्वरसँगको हाम्रो सम्बन्ध सही हुन्छ, अनि त्यहाँबाट हामीहरूको अरू मानिसहरूसँग पनि सम्बन्ध सुदृढ हुँदै जान्छ। जब हामीहरूले परमेश्वरलाई प्रेम गर्न सिक्छौँ अनि त्यहाँबाट हामीहरूले एकअर्कालाई प्रेम गर्न सिक्छौँ। त्यसैले परमेश्वरलाई प्रेम गर्नुहोस्। आफ्नो पहिले परमेश्वरलाई प्रेम गर्न आफूलाई समर्पण गर्नुहोस्। चौथो, आफ्ना हरेक इच्छाहरू पुरा गर्न सक्नुहुने र आफूलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि आशा र भरोसा राख्नु। मानिसमा भर पर्नुभन्दा अझै असल हो भनेर भजन सङ्ग्रह 118 अध्यायमा भनिएको छ। मानिसमा आशा भरोसा राख्ने निराश हुनुपर्छ भने परमेश्वरमा भरोसा र आशा राख्ने कहिल्यै पनि निराश हुनु पर्दैन। अन्तिम, परमेश्वरमा मोहित हुनुहोस्, परमेश्वरमा मोहित हुनुहोस्, संसारिक कुरामा होइन, परमेश्वरमा मोहित हुनुहोस्। परमेश्वरलाई आफ्नो जीवनको राजा बनाउनुहोस्, परमेश्वरलाई आफ्नो नजिकको मित्र बनाउनुहोस्, परमेश्वरलाई आफ्नो दुलहा बनाउनुहोस्। परमेश्वरसँग मोहित हुनुहोस्, परमेश्वरलाई प्रेम गर्नुहोस्, प्रार्थना गर्नुहोस् र आफ्ना इच्छा परमेश्वरको अघि ल्याउनुहोस्। आफ्ना इच्छाहरू परमेश्वरको अघि ल्याउनुहोस्, परमेश्वरका वचन पढ्नुहोस्, मनन गर्नुहोस्, आफ्नो मन, मस्तिष्क र हृदय परमेश्वरको वचनले भर्नुहोस् अनि तपाईँको जीवनबाट कष्टहरू हटेर आनन्द, शान्ति प्राप्त हुन थाल्छ। मैले माथि भन्दै आएका 5 कुराहरू, पश्चाताप, भय, प्रेम, भरोसा र मोहित, यी कामहरू आफ्नो व्यवहारमा लागू गर्नुभयो भने तपाईँले बिस्तारै बिस्तारै सबै कष्टकारी जीवनबाट छुटकारा पाउनुहुनेछ। तपाईँले गुमाउनु भएको आनन्द, शान्ति र परमेश्वर के अरे यी सबै कुराहरू चाहिँ परमेश्वरले फर्काएर तपाईँको जीवनमा ल्याउनुहुनेछ। तपाईँको प्राण आत्मा पुनर्जीवित हुनेछ। परमेश्वरको भलाइ र करुणा तपाईँको जीवनभरि नै रहिरहनेछ। आउनुहोस्, प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। हामी साँच्चै नै आफ्नै कारणले गर्दाखेरि हाम्रो जीवनमा दुःख निम्त्याउने गर्छौँ, तर तपाईँले त हामीलाई यी सबै कष्टकारी जीवनबाट छुटकारा दिन र यी सबै कष्टकारी पापमय जीवनबाट हामीलाई स्वतन्त्र गर्न आफ्नो पुत्रलाई पठाउनु भयो र उहाँले हामीलाई यो सबै पापमय जीवनबाट, कष्टकारी जीवनबाट छुटकारा दिनको निम्ति कलवरी क्रुसमा आफू बलिदान भएर हामीलाई बचाउनु भयो र उहाँको पुनरुत्थानद्वारा हामीलाई धार्मिक घोषणा गर्नुभयो। पिता, तपाईँलाई प्रेम गर्न हामीलाई सिकाउनुहोस्, तपाईँको भयमा रहन हामीलाई सिकाउनुहोस्, तपाईँमा भरोसा राख्न हामीलाई सिकाउनुहोस्, तपाईँमा मोहित हुन हामीलाई सिकाउनुहोस्, ताकि हामीले केवल तपाईँलाई अनि केवल तपाईँलाई आफ्नो जीवनमा, आफ्नो जीवनभरि प्रेम गर्न सकौँ र आफ्नो जीवन, सम्पूर्ण जीवन तपाईँमा समर्पित गरेर तपाईँको निम्ति जिउन सकौँ, ताकि हाम्रो जीवन तपाईँबाट आउने आशिष, शान्ति, अनुग्रह र आनन्दले भरिभरा हुन सकोस्। पवित्र आत्मा परमेश्वर हामीलाई सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाम, आमेन।